धनमल आधारभूत विद्यालयका प्रिन्सिपलज्यू, त्यसै गरी सर मिस लगायत सम्पूर्ण प्यारो विद्यार्थी भाइ बहिनी लगायत यहाँ जो जो आज यो कार्यक्रममा पाल्नु भएको छ उहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज फेरि पनि यो जुन धनमल आधारभूत विद्यालयमा रहेको प्यारो विद्यार्थी भाइ बहिनीहरूको हितको लागि सोचेर चाहिँ यहाँ यो जुन ड्रेस त्यसै गरी जुत्ताहरू लिएर चाहिँ वितरण गर्नुको लागि आउनु पाउँदाखेरि एकदमै धेरै खुसी लाग्यो। जुन अस्ति हामीले चाहिँ स्टेसनरी सामग्रीहरू जस्तै अब पेन, पेन्सिल, खेलकुदको सामानहरू वितरण गर्नु आउँदाखेरि चाहिँ हाम्रो प्रिन्सिपल सरले यहाँ चाहिँ अहिले यहाँ जुन अध्ययन गरिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्कुल ड्रेसको एकदमै आवश्यकता छ भनेर भन्नुभयो। त्यस कारणले चाहिँ हामीले यहाँ रहेको बाबु नानीहरूको लागि स्कुल ड्रेस लिएर आएको छौँ भने सँगसँगै अब यहाँ प्रायः जस्तो कति प्यारो बाबु नानीहरूले चाहिँ अहिलेसम्म जुत्ता पनि लाउनु भएको छैन भनेर भन्नुभयो होइन। त्यस कारणले चाहिँ अब उहाँहरूको लागि सोचेर हामीले यो जुत्ता ड्रेस लिएर चाहिँ हामी अपाङ्ग सेवा केन्द्रको टिम र हामी आज तपाईँहरूको यो जुन स्कुलमा आइपुगेको छौँ र आएर चाहिँ यसरी तपाईँहरूलाई आवश्यकता भएको सामग्रीहरू वितरण गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो। र यहाँसम्म आउनुको लागि बाटोमा एकदमै ठुलो सहयोग पनि हाम्रो अपाङ्ग सेवा केन्द्रको अध्यक्ष आदरणीय दाई चन्द्रबहादुर खत्रीज्यूले ठुलो सहयोग गर्नुभएको छ भने त्यसको लागि पनि उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको भविष्यको लागि सोचेर नै हामीले चाहिँ अब तपाईँहरूको जुन पढाइमा बाधा नआओस् होइन, कोही पनि व्यक्तिहरू चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस्, सबैजना शिक्षित भएर चाहिँ एउटा राम्रो व्यक्ति बन्न सकोस् भन्ने सोच लिएर यति टाढा तपाईँहरूलाई आवश्यकता भएको सामग्रीहरू लिएर चाहिँ वितरण गर्नुको लागि यहाँ आएको छु। त्यस कारणले अब तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको काम भनेको अब एकदमै पढाइमा ध्यान दिएर राम्रोसँग पढ्ने हो है। त्यस कारणले चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोस् र पढेर ठुलो मान्छे बनेर चाहिँ एउटा राम्रो व्यक्ति बन्न सकोस् भनेर पनि कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
आजको यस कार्यक्रम उद्घोषक सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो सँगसँगै आज विशेष गरेर आज यस एउटा महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै यस विद्यालयलाई स्मरण गर्दै आजको यस कार्यक्रमको विशेष अतिथि हाम्रो समाजसेवी सँगसँगै धर्मगुरु कुङ्गा शेर्पाज्यू र यो सँगसँगै अपाङ्ग सेवा केन्द्रबाट यस विद्यालयलाई विभिन्न शैक्षिक क्षेत्रमा र विद्यार्थीहरूको उपलब्धिमूलकलाई ध्यान केन्द्रित गरेर विद्यार्थीहरूको गुणस्तरीय शिक्षालाई अझ उज्जवल पार्नु र सँगसँगै आजको विशेष पोषक वितरण अनि यो सँगसँगै पोषक मात्र नभएर आजको भाइबहिनीहरूको आवश्यकतालाई मध्यनजर गरी जुत्ता डिस्ट्रिब्युसन गर्नको निम्ति सहायता गर्नुहुने अपाङ्ग सेवा केन्द्रका अध्यक्ष श्री चन्द्र दाईलाई यहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सँगसँगै म विशेष गरेर योभन्दा अगाडि उहाँहरू लगभग 2 महिनाको अन्तरालमा उहाँहरू यस विद्यालयमा आउनुभएको थियो, जुन चाहिँ भाइबहिनीहरूको निकै नै आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति स्टेसनरी वितरणको निम्ति उहाँहरू सहभागी हुनुभएको थियो र उहाँहरूले दिनुभएको स्टेसनरीले अहिले एकदमै टेवा पुगेको छ विद्यालयमा। र यो सँगसँगै उहाँहरू आएर त्यो समय मध्यनजर गर्दै गर्दाखेरि फेरि पनि भाइबहिनीहरूको हरेक कुरालाई हेर्दाखेरि यहाँको बालबालिकाहरूको निम्ति चाहिँ केही कुराहरूको महसुस र केही कुराहरूको अभावलाई मध्यनजर गरेर मैले पनि विद्यालयबाट चाहिँ चाहिने आवश्यकता कुरालाई मैले उहाँहरूको बिचमा एउटा पत्रद्वारा सम्प्रेषण गरेँ। अनि त्यो कुरालाई उहाँहरूले नाइ भन्न सक्नु भएन, किनकि यहाँको बालबालिकाहरूको अवस्थालाई पनि हेर्नुभएको थियो। जहाँसम्म लाग्छ यो भौगोलिक विकटताको कारण यो एउटा कुनामा परेको विद्यालयलाई र त्यो मात्र नभएर यहाँ विभिन्न जात जातिहरू रहने सँगसँगै यहाँका बालबालिकाहरू चाहिँ एकदमै निम्न परिवारका भएको कारणले गर्दाखेरि हामीले जुन प्रस्ताव राख्यौँ त्यो प्रस्तावलाई आज उहाँहरूले स्वीकार गरेर आज यहाँ उपस्थिति हुनुभयो। म एकदमै हार्दिक विद्यालयको एउटा प्रशासनबाट सम्हालिराखेको व्यक्ति भएको कारणले गर्दाखेरि यहाँहरूको सङ्घ संस्था र व्यक्तित्वलाई विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर त म हाम्रो धर्मगुरु कुङ्गा शेर्पाज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले विभिन्न क्षेत्रमा रहनुभएका यो विद्यालयप्रति एउटा उत्तरदायित्व बनाउने र विद्यालयलाई एकदमै उपलब्धि बनाउने व्यक्तित्वहरूसँग उहाँले सहकार्य गरेर आज दिनुभएको यो पोषक उहाँले विभिन्न क्षेत्रबाट उहाँले हरेक सङ्कष्ट हरेक परिस्थितिलाई मध्यनजर गरेर उहाँले हाम्रो विद्यालयलाई चाहिँ एउटा सहयोग गर्नुभएको छ। यो एकदमै उपलब्धिमूलक छ। यहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। यहाँसँग कनेक्ट रहेका जो जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँको शब्दहरूलाई स्वीकार गर्नुभएको र यहाँ बालबालिकाहरूको भावनालाई बुझ्नुभएको जो जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यहाँ प्रत्यक्ष रूपमा भेट्न नसके तापनि यहाँहरूलाई मेरो अन्तस्करणदेखि नै, आत्मिक रूपदेखि नै उहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यसमा ठुलो योगदान भनेको हाम्रो अपाङ्ग सेवा केन्द्रका अध्यक्ष चन्द्रबहादुर खत्रीज्यूको पनि उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ, किनकि हामी एउटै ब्याजी भएर एउटै क्षेत्रमा रहेर एउटा उहाँ समाजसेवी काम गर्नुभयो र म एउटा भाइ बहिनीहरूलाई शिक्षा दिने काम मैले गरेँ र त्यो सँगसँगै हाम्रो सहकार्य नजिक त हुँदै जाँदाखेरि उहाँले यो विद्यालयमा एउटा अभावको कुरालाई महसुस गरेर उहाँ आफै त अशक्त हुनुहुन्छ तर पनि उहाँ मनको अशक्त चाहिँ हुनुहुन्न, किन भन्दाखेरि उहाँ मनमा धनाढ्य व्यक्ति हुनुहुन्छ। त्यो हिसाबले गर्दा पनि हाम्रो विद्यालयलाई एउटा मनदेखि नै उहाँले चाहनुभयो र आज पोसाक दिनुभयो, स्टेसनरी दिनुभयो, खेल सामग्री दिनुभयो। हामी विद्यालयको तर्फबाट हामीले दिन सक्ने त केही पनि छैन, तर मैले अपेक्षा गरेको चाहिँ के छु भन्दाखेरि अब आउँदो भाइ बहिनीहरूले पनि यो पाठलाई बुझ्नुहुनेछ। विभिन्न क्षेत्रमा कार्यरत हुँदै गर्दाखेरि अब पछिको पुस्ताहरूमा उहाँहरू जस्तै समाजसेवी बनेर उहाँहरू जस्तै पढलेख गरेर एउटा ठुलो स्थानमा पुगेर विभिन्न क्षेत्रमा सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र विशेष धन्यवाद भन्न चाहन्छु उहाँहरूसँगै आउनुभएका सम्पूर्ण टिमलाई म विशेष धन्यवाद भन्न चाहन्छु। सँगसँगै हाम्रो चालक हाम्रो विशेष गरेर सर पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले नै ट्रान्सफर गरेर यहाँसम्म ल्याउनु भएको छ। समग्रमा हाम्रो विद्यालयको तर्फबाट म यहाँहरूको एकदमै आदरणीय कामको कदर गर्दै म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा भनेको म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले त दिनुभएको छ र दिनुभएको छ, तर पनि अभिभावकहरूले लिनुभएको छ। लिनु मात्र ठुलो कुरा होइन, लिएर यो बालबालिकाहरूलाई एउटा शैक्षिक क्षेत्रमा उपलब्धि बनाउनु चाहिँ अभिभावकको नि एकदमै ठुलो जिम्मेवारी रहेको हुन्छ। मैले के भन्न चाहन्छु भन्दाखेरि स्टेसनरी पर्याप्त मात्रामा दिनुभएको छ, घरमा राखेर त्यसलाई केरेर त्यो कपी मात्र सकियो भनेदेखि त त्यो उपलब्धि भएन। तैपनि त्यो कपीमा एकदमै भविष्यका कुराहरू यहाँहरूले कोर्न लाउनु भयो भने उहाँहरू दिने दाताहरूलाई पनि मनमा खुसी हुनेछ भनेदेखि तपाईँहरू लिने व्यक्तित्वहरू पनि खुसी हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। र घरमा पनि केयर गरिदिनुहोस्, उहाँहरूले दिनुभएको कुराले चाहिँ भोलि शैक्षिक क्षेत्रमा उहाँहरूको भविष्य एउटा उज्जवल हुन्छ भनेदेखि हामी गरौँ न त भन्ने तरिकाले हाम्रो सहकार्यमा हामीले गरेका छौँ। यहाँहरूले यी भाइ बहिनीहरूलाई एकदमै दिएका कुराहरूलाई सुरक्षित र दिएका कुराहरूबाट केही कुराहरू सिकेर भोलि भविष्यमा विभिन्न क्षेत्रमा गएर गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई विशेष विशेष धन्यवाद। अभिभावकज्यूहरूलाई पनि आजको यो अमूल्य समय, अमूल्य यो बिदाको समयमा पनि यहाँहरूले एकदमै अमूल्य समय विद्यालयलाई दिनुभएको छ। आगामी दिनमा पनि यहाँहरूको समयहरूको एकदमै यो कदर गर्दै आदरणीय सहयोगदाताहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै र विभिन्न ठाउँबाट यो सहयोगमा पनि कनेक्ट हुनुभएका आदरणीय सहयोगदाताहरूलाई पनि हामी यो ठाउँबाट स्मरण गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त सम्पूर्ण।